दर्शकवृन्द नमस्कार। कार्यक्रम न्युज टुडेको प्रतीक्षामा बस्नुभएका तमाम समादरणीय दर्शकमा हार्दिक स्वागत अभिवादन व्यक्त गर्दछौँ। म अनिल स्नान। कार्यक्रम न्युज टुडेमा हामी आर्थिक, सामाजिक र राजनैतिक विषयवस्तुहरूको उठान गर्छौँ। विषयवस्तुहरूको उठान मात्रै गर्दैनौँ, सम्बन्धित तह र तब्कासम्म पुर्याउने र समाधानको बाटो पहिल्याउने प्रयत्न पनि गर्छौँ। आज पनि विविध विषयवस्तुसँगै कार्यक्रम न्युज टुडेमा हामी उपस्थित भएका छौँ र यहाँहरूलाई टेलिभिजन स्क्रिनमा स्टुडियोको नम्बर उपलब्ध गराइएको छ। आफ्ना विचार, जिज्ञासा, गुनासा, सुझाव, प्रतिक्रिया छन् भने यहाँहरूले कार्यक्रम न्युज टुडेमा फोन गर्न सक्नुहुनेछ, जसका लागि टेलिभिजन स्क्रिनमा स्टुडियोको नम्बर उपलब्ध गराइएको छ। देशमा राजनैतिक दलहरू मिल्ने, वैकल्पिक शक्तिहरू एक ठाउँमा हुने प्रयत्न अगाडि बढिरहेको छ। रास्वपामा थुप्रै दलहरू समावेश हुने तयारी भइरहेको छ। रास्वपाले जुन खालको पहल कदमी लिइरहेको छ, वैकल्पिक शक्तिहरूलाई एक ठाउँमा ल्याउने र आम नागरिकका गुनासोहरू सम्बोधन गर्नका लागि आम नागरिकमा निर्वाचनमा जाने र निर्वाचनबाट त्यो बहुमत ल्याउने प्रयत्न गरिरहेको छ भने यता जसरी प्रचण्ड र ओली नेतृत्वको दुईवटा पार्टी मिलेर नेकपा बनेको थियो, त्यो नेकपा विघटित भइसके पछाडि जो आफ्ना आफ्ना दलतर्फ लागिरहेका थिए, ओली, प्रचण्ड, यी जसरी विग्रहमा परेर दुईवटा पार्टी फेरि बन्ने अवस्था बन्यो र त्यो अवस्था बनिसके पछाडि फेरि यी एक हुने सम्भावना सम्भवै देखिएको थिएन। तर आज समय कोल्टिएको छ। जसरी वैकल्पिक शक्तिहरू एक भएर ठुला भनिएका दलहरूलाई पानी पनि भन्न नदिने अवस्था सिर्जना गरौँ भनेर लागिरहेका छन्, यी ठुला दलहरू त्रसित भएर आज ओली र प्रचण्ड समेत भेट भएका छन्। यसैगरी नेपाली काङ्ग्रेसले आफ्ना देउबाले आफ्नो पक्षका नेताहरू जो पदाधिकारी छन्, आफू पक्षका नेताहरूलाई आफ्नो महाराजगञ्ज निवासमा बोलाएर छलफल गरेका छन्। महामन्त्रीहरू जसरी अगाडि बढेका छन् उनीहरूलाई उसै गरी रोक्नुपर्छ भन्ने मनाशयमा त्यो छलफल केन्द्रित थियो। अब आज रास्वपाको केन्द्रीय बैठक 1 बजेका लागि तोकिएको थियो। पदाधिकारी बैठक सम्पन्न भइसके पछाडि जुन खालको अवस्था बन्छ र त्यो केन्द्रीय समितिको बैठक बस्ने जसरी सुरु हुनेछ त्यसै अनुसारका हामी यहाँहरूलाई प्रतिक्रिया राख्नेछौँ। यी विषयमा पनि यहाँहरूले आजको कार्यक्रममा आफ्ना विचारहरू राख्न सक्नुहुनेछ। अब लागौँ विषयवस्तुतर्फ। नेकपा एमालेका उपमहासचिव योगेश कुमार भट्टराईले संसद पुनर्स्थापना सहितको संवैधानिक मुद्दाको छिटो निरूपण जरुरी रहेको बताएका छन्। आइतबार प्रेस चौतारी ताप्लेजुङले फुङलिङमा गरेको पत्रकार सम्मेलनमा बोल्दै भट्टराईले संवैधानिक विषयको निरूपण नहुँदा थप संवैधानिक जटिलता उत्पन्न हुने भन्दै छिटो निरूपण जरुरी रहेको बताएका हुन्। सर्वोच्च अदालतले संसद पुनर्स्थापना सहितको संवैधानिक प्रक्रियाका विषयमा निरूपणमा गरेको ढिलाइप्रति उनले संशय समेत व्यक्त गरेका छन्। संविधान र लोकतन्त्र पुनर्स्थापित गर्ने एमाले संसद पुनर्स्थापना र निर्वाचनलाई एकसाथ उपयोग गर्ने भट्टराईको भनाइ छ। साथै उपमहासचिव भट्टराईले हरेक संस्थागत संगठनमा लोकतन्त्रको अभ्यास हुँदा एक पक्ष जित्ने र अर्को पक्ष हार्ने भए पनि पार्टीमा हार्नेको भन्दा जित्नेको दायित्व बढी हुने भएकाले पराजितहरूको आकांक्षा अनुरूप पार्टी नेतृत्व अघि बढ्नुपर्नेमा जोड दिएका छन्। के भन्दैछन् नेकपा एमालेका उपमहासचिव योगेश भट्टराईको प्रसङ्ग राख्दैछौँ। जसरी एमालेका नेताहरूले निर्वाचनमा भाग लिने तर राज्यले लुटिएका हतियार फिर्ता भएको छैन, भागेका कैदीहरूलाई फर्काइएको छैन भनेर जुन खालका बहानाबाजीहरू गरिरहेका छन्, यता अन्तरिम सरकार पनि निर्भयताका साथ निर्वाचन सञ्चालन हुने र सम्पन्न हुने, त्यसका लागि यता निर्वाचन आयोग पनि तदारुकताका साथ लागिरहेका जानकारीहरू सुरक्षाकर्मीले पनि त्यो खालका रिपोर्टिङहरू गरिरहेका छन्। सुरक्षाकर्मीहरूले ज्वलेका हतियार बाहेक सबै फिर्ता ल्याइयो, र भागेका कैदीबन्दीहरूलाई पनि विशेष अपरेसन सञ्चालन गरेर जेलमा फिर्ता ल्याइयो भनेर सुरक्षाकर्मीहरूले पनि जानकारी बेला बेलामा गराइरहेका छन्। र एमाले नेताहरू मात्रै होइन, अन्य ठुला भनिएका दलका नेताहरू पनि सरकारले लुटिएका हतियार फिर्ता ल्याएको छैन र कैदीबन्दी फर्काइसकेको छैन भनेर अब्जस दिने प्रयत्न गरिरहेका छन्। यति बेला दर्शकको आगमन भएको छ। नमस्कार हजुर। नमस्कार हजुर।
नमस्कार नमस्कार।
बद्री प्रसाद
होइन, लक्ष्मी चौलागाई महोत्तरी बर्दिवास।
लक्ष्मी चौलागाई महोत्तरी बर्दिवास, यहाँको विचार राखिदिनुहोस्।
ए जुन हजुरकै अहिले च्यानलबाट म हेर्दै थिएँ, ओली र प्रचण्ड एक, अब उतातिर काङ्ग्रेस पनि अब त्यहीँ मिसिने होला। यिनीहरू तिनटै चाहिँ अब कुलमान, बालेन, रवि लामिछाने एक भएर यी भ्रष्टाचारीहरूलाई चाहिँ अब यिनीहरूलाई चुनावबाटै यिनीहरूलाई चाहिँ नतिजा देखाइदिनुपर्छ भनेर जब थाले, अब यो भ्रष्टाचारी र देश लुट्ने जति अब एकै ठाउँमा हुने भए। हेर्नुहोस्, यिनीहरू उही आफैले उसलाई गाली गर्छन्, उसलाई गाली गर्छन्, लास्टमा यो तिनटै मिल्छन्।
हजुर
अब यिनीहरूको उपाय छैन। अब यी तिनटा जहाँ जति सुकै यिनीहरूले गफ गरे पनि यिनीहरूको अब उपाय छैन। यिनीहरू जनतालाई देखाउनलाई चाहिँ काङ्ग्रेस, एमाले, माओवादी, केकेवादी, नेपाली कम्युनिस्ट पार्टी विभिन्न खालका नाउँ धर्छन्, रूप धर्छन्।
हजुर
यिनीहरू छेपाराको रूप लिएर जुनसुकै रङ पनि बदल्न सक्छन् र देश लुट्नलाई जहिले पनि एक हुन्छन्। अब यहाँ पार्टी पनि त्यसै गरी चाहिँ कसिए भने यिनीहरू बढारिन्छन्। अब यिनीहरू अहिले पानी सुकाएको माछा जस्तो भएका छन् क्या, यी तर मार्न पल्केका, तर मार्न नपाइने भयो भन्छ। यिनलाई देशको अलिकति पनि माया छैन।
हजुर
यत्रो विध्वंस भयो। आफू सरकारमा बसेर सिंहदरबार, सर्वोच्च अदालत, संसद भवन जल्ने अनि दोष चाहिँ अर्कालाई लाउने। सरकारमा उनीहरू भयो भने आगो चाहिँ कसले लगाइदियो त? त्यति नियन्त्रण गर्न नसक्नेले देशको संरक्षण कसरी गर्न सक्छन्?
हजुर,
आफू बसेको संसद भवन र आफू बसेको घर पनि आगो लाउँदा चाहिँ यिनीहरूले जोगाउन नसक्ने मान्छेले अब यो राज्यको शासन फेरि गर्छु भन्दा यिनीहरूलाई सुहाउँछ? अलिकति लाज पनि लाग्दैन। हवस् हजुर, धन्यवाद।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो लक्ष्मी चौलागाई महोत्तरी बर्दिवासबाट आफ्ना विचारहरू राख्दै। जो ठुला भनिएका राजनैतिक दल छन्, आलो पालो सत्तामा जाने, राज्य सत्तामा बसेर सरकारी सम्पत्ति दोहन गर्न पल्केका यी राजनैतिक दलहरूमा वैकल्पिक बनेका शक्तिहरू जो एकीकृत भएर अगाडि बढ्दा यिनलाई आफ्नो पतनको त्रासले सँगै एउटै मोर्चामा उभ्याउने प्रयत्नमा लागिरहेको भनेर उहाँले आफ्नो विचार राखेर बिदा भइसक्नु भएको छ। यता नेकपा एमालेका उपमहासचिव भट्टराईले हरेक संस्थागत सङ्गठनमा लोकतन्त्रको अभ्यास हुँदा एक पक्ष जित्ने र अर्को पक्ष हार्ने भए पनि पार्टीमा हार्नेको भन्दा जित्नेको दायित्व बढी हुने भएकोले पराजितहरूको आकांक्षा अनुरूप पार्टी नेतृत्व अघि बढ्नुपर्नेमा जोड दिएका छन्। के भन्दैछन् नेकपा एमालेका उपमहासचिव योगेश भट्टराईतर्फ लागौँ।
ताप्लेजुङको हकमा सबै दलहरू चुनावको तयारीमा लागिसक्नु भएको छ। नेकपा एमाले पनि आफ्नो प्रारम्भिक कामहरू अगाडि बढाएको छ। हिजो मात्रै उम्मेद्वारको नाम सिफारिस गरेको छ, अघि नाम आइसकेको छ। 4 जना 5 जना जति सिफारिस गरे पनि नेकपा एमाले ताप्लेजुङमा सर्वसम्मत रूपमा उम्मेद्वार प्रस्तुत गर्छ। हामी त्यो अझै पनि छलफलको प्रक्रियामा छौँ। अब यी नामहरू प्रदेश कमिटी हुँदै केन्द्रीय कमिटीमा जान्छन्। केन्द्रीय कमिटीले सबै परिस्थिति बुझेर मूलत यहाँको नेतृत्वसँग छलफल गरेर सहमतिका साथ हामी उम्मेद्वारको अन्तिम टुङ्गो लगाउँछौँ। यसमा केही पनि समस्या छैन, जो उठे पनि। र हाम्रो एउटा साझा प्रतिबद्धता छ कि ताप्लेजुङमा नेकपा एमाले र सूर्य चिन्ह, यो हामीलाई थाहा छ। व्यक्ति को हुन्छ यो तेस्रो कुरा हो। पहिलो कुरा पार्टी हो, दोस्रो कुरा सूर्य चिन्ह हो, व्यक्ति तेस्रो हो। तेस्रो प्राथमिकताको विषयलाई पहिलो प्राथमिकता बनाउनु हुँदैन। हामी जो उठे पनि नेकपा एमालेलाई जिताउने हो नेकपा एमाले जित्छ, किनकि ताप्लेजुङमा नेकपा एमालेको सङ्गठनिक आधार बलियो छ, जनसमर्थन बलियो छ। त्यस आधारमा हामी चुनाव जित्ने दाबी गरेका छौँ। त्यो यथार्थ पनि हो, तपाईँहरूले पनि देख्नुभएकै छ। सँगसँगै विभिन्न कालखण्डमा पार्टीभित्रका केही विषयवस्तुहरूमा हाम्रा केही अन्तर्विरोधहरू पनि होलान् पार्टीभित्रका, त्यसलाई हल गर्नुपर्छ, पार्टीलाई एकताबद्ध बनाउनुपर्छ। यस बीचमा हामीले महाधिवेशन गऱ्यौँ। महाधिवेशनमा हाम्रा अनेक आकांक्षाहरू थिए। ती आकांक्षालाई महाधिवेशनका 2263 जना प्रतिनिधिहरूले एउटा म्यान्डेट दिनुभएको छ। हामी लोकतन्त्रमा विश्वास गर्नेहरूले त्यो लोकतान्त्रिक प्रक्रियामा भाग लिइसकेपछि त्यसका परिणामलाई स्वीकार्नुपर्छ। महाधिवेशनले दिएको परिणामलाई स्वीकार्दै महाधिवेशनबाट निर्वाचित नेतृत्वले पार्टीभित्रका सबै पक्षहरूलाई एकताबद्ध बनाउने दायित्व निर्वाचित नेतृत्वको हो। जो हिजो प्रतिस्पर्धामा भाग लियौँ, निर्वाचित हुन सकेनौँ, उहाँहरूले पार्टीभित्रको प्रक्रियाबाट निर्वाचित नेतृत्वलाई साथ दिँदै पार्टीलाई एकताबद्ध बनाउने दायित्व हो। यी दुवै दायित्वहरू छन्। निर्वाचित हुनेहरूको ज्यादा ठुलो दायित्व हुन्छ, निर्वाचित हुनेहरूको छाती अलिक फराकिलो हुनु पर्ला, हुन्छ नै। जो निर्वाचित भइएन, प्रतिस्पर्धामा भाग लियो, उहाँहरूका केही आकांक्षाहरू होलान्, उहाँहरूका केही कुराहरू होलान्, त्यसलाई पनि समेट्दै पार्टीलाई एकताबद्ध र बलियो बनाउँदै हामी अगाडि जान्छौँ र राष्ट्रव्यापी रूपमा नेकपा एमाले निर्वाचनमा एउटा राम्रो परिणाम प्राप्त गर्छ।
दर्शकवृन्द, नेपाली नेकपा एमालेका उपमहासचिव रघुवीर महासेठले सरकार आफै निर्वाचन बिथोल्ने काममा लागि परेको आरोप लगाएका छन्। आइतबार जनकपुरमा पत्रकारहरूसँगको भेटघाटमा उपमहासचिव महासेठले जेनजी आन्दोलनपछि लुटिएका हतियार र भागेका कैदीबन्दीहरू फिर्ता नभएबाट सरकार नै चुनाव गराउन नलागेको पुष्टि हुने दावी गरेका छन्। उपमहासचिव महासेठले एमाले जुनसुकै बेला पनि निर्वाचनमा भाग लिन भने तयार रहेको बताएका छन्। उपमहासचिव महासेठले प्रतिनिधि सभा पुनर्स्थापना हुने विगतको नजिर अनुसार सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन सम्बन्धी फैसला गर्नुपर्ने उनको जिकिर छ। उपमहासचिव महासेठले सङ्घीयता, लोकतन्त्र, गणतन्त्र सहितको संविधान रक्षाका लागि एमाले काङ्ग्रेससँग सहकार्य गरेर अघि बढ्ने समेत बताए। के भन्दैछन् नेकपा एमालेका उपमहासचिव रघुवीर महासेठतर्फ लागौँ।
अहिले जानी नजानी यो सरकार आफै निर्वाचन बिथोल्ने प्रक्रियामा अगाडि बढिरहेको छ। 23 गते र 24 गते लुटिएका हजारौं हजार सुरक्षा निकायका हतियारहरू बाहिर छन्, कैदीहरू बाहिर छन्। लुटिएका हतियारमध्ये 50% पनि फिर्ता भएको छैन। भागेका कैदीहरू मध्ये बहुसङ्ख्य बाहिरै छन्। यस्तो स्थितिमा चुनाव कसरी गराउन सकिन्छ? बाहिर रहेका कैदीहरू र हतियारहरू कसको विरुद्धमा प्रयोग हुन्छ? त्यो एउटा छलफलको विषय हुन सक्छ, सोचनीय विषय हुन सक्छ। त्यसैले नेकपा एमाले हामी सम्मानित सर्वोच्च अदालतको आदेश पनि पर्खिरहेका छौँ। हामी चुनावबाट भाग्दैनौँ। चुनाव भएको खण्डमा हामी चुनाव भाग लिन्छौँ नै, तर हाम्रो माग के छ भने संविधानभित्र भएका दफा उपदफालाई ध्यानमा राखेर सम्मानित सर्वोच्च अदालतले ध्यान दिनुपर्छ। जुन संसद विघटन गर्नुभएको थियो र त्यसपछि अदालतले जुन नजिर कायम गरेको थियो त्यही नजिर फेरि पनि कायम होस्, त्यही पहिला अनुसारको निर्णय होस्। दोस्रो कुरो, अहिले देशको जुन राजनीतिक स्थिति छ यसलाई कसरी ट्र्याकमा ल्याउने, नेकपा एमाले नेपाली काङ्ग्रेस लगायत विभिन्न पार्टीहरूसँग छलफलमा व्यस्त छन्। हामी चाहन्छौँ गणतन्त्र संस्थागत होस्, गणतन्त्रमाथि कुनै पनि प्रकारको थिचोमिचो नहोस्, खेलवाड नहोस्। नेकपा एमाले पञ्चशीलको सिद्धान्त अनुसार आफ्नो विदेश नीतिमा कटिबद्ध छ, प्रतिबद्ध छ र हामीले पञ्चशीलको विपरीत हामी कुनै पनि बाहिरी शक्तिको प्रभावमा आउन चाहँदैनौँ। हामी विरोधमा उत्रिन्छौँ, किनकि नेपालको परराष्ट्र नीति नै पञ्चशीलको आधारमा अनुसार आधारमा भएको हुनाले हामीले त्यसैलाई नै मूल कुरा बुझेका छौँ। हामी नेपालीहरू संसारमा कसैको विरोधी पनि छैनौँ, हामी सबैलाई मित्रवत तरिकाले नै व्यवहार गरिरहेका छौँ। तर जुन प्रकारले अहिले नेपालमा चलखेल भइरहेको छ त्यो देश र जनता र देशको सार्वभौमको लागि राम्रो कुरा होइन। अहिले जुन प्रकारले गठबन्धनको नाउँमा बाहिरी शक्तिहरूले एउटा अराजनीतिक व्यक्तिहरूलाई जो कहिले पनि जनताको बिचमा गएन, जो विभिन्न मुद्दाहरूमा फँसेका छन्, त्यस्ता व्यक्तिहरूलाई अगाडि ल्याएर स्थापित पार्टीहरूलाई विस्थापित गर्न जुन खोजिरहेको छ त्यो नेपालमा सम्भव छैन। नेपाली जनताले त्यो कुरो चाहिँ बुझेको छ, नबुझेका होइन, बुझ्नु भएकै हो। त्यसैले सबभन्दा पहिले नेपाल रहे हामी रहन्छौँ, गणतन्त्र रहे यहाँको राजनीतिक व्यवस्था रहन्छ, संविधान रहे अन्य सबै प्रकारका राजनीतिक सामाजिक जति संविधानभित्र रहेका प्रावधानहरू कायम रहन्छ। त्यसैले संविधान रक्षाको लागि तपाईँ पत्रकार मित्रहरू पनि एक भएर अगाडि आउनुहोस्, यति हो मेरो अनुरोध। धन्यवाद। शङ्का किन छ भनेदेखि अहिलेको यो चुनावी सरकार हो। नेपालमा आजसम्म जति अन्तरिम सरकार बन्यो सबै सफल भएका छन्, तर यो सरकार सफल होला जस्तो मलाई लाग्दैन। यो चुनावी सरकारमा गएका मन्त्रीहरू आफ्नो नैतिकता विपरीत राजनीतिक क्रियाकलापमा संलग्न हामी देखिरहेका छौँ। राजनीतिक क्रियाकलापमा उहाँहरू उत्रिसक्नु भएको छ। पार्टी बनाउने, प्रधानमन्त्री बन्ने, उप प्रधानमन्त्री बन्ने, मन्त्री बन्ने सपना देखिरहनु भएको छ उहाँहरू। यदि राजनीति नै गर्नु छ भन्ने अहिलेको चुनावी मन्त्रीमण्डलमा बसेका मन्त्रीहरूले कि त राजीनामा दिनु पर्यो, कि त यो राजीनामा दिएन भने अहिलेको प्रधानमन्त्रीले उहाँहरूलाई बर्खास्त गर्नु पर्यो। अनि मात्र यो चुनावप्रति पार्टीहरूको, नेपाली जनताको अलिकति विश्वास चाहिँ लाग्छ। सिटको बाँडफाँड गर्ने, को प्रधानमन्त्री को को के बन्ने, यस्ता कुराहरू अराजनीतिक कुराहरू गर्ने, त्यो सरकारको मन्त्रीहरूबाट र त्यो सरकारबाट हामीले के अपेक्षा गर्ने? त्यसैले यो सरकार चुनाव गराउने पक्षमा छैन। चुनाव गराउनु छ भनेदेखि अहिलेसम्म पार्टीका नेताहरूलाई जुन स्थान हद तोकेको छ त्यो किन हटाएको छैन? पार्टीका नेताहरूलाई काठमाडौँमा थन्काएर चुनाव हुन्छ यो देशमा? त्यसैले भइदियो ठिकै छ, तर हुने सम्भावना मैले देखेको छैन। जेन्जीको नाउँमा भूमिगत समूहको हातमा गयो घर जलाउनलाई। नेकपा एमालेका नेता कार्यकर्ताहरूको घर मात्रै 158वटा घर जलाएको छ देशभरिमा। काङ्ग्रेसका घरहरू जलाएको छ नेता र कार्यकर्ताहरूको। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेपाली काङ्ग्रेसका अध्यक्ष शेरबहादुर देउपाहरूको घर जलाइएको छ। धनी किसान हुनु गल्ती हो, धनी हुनु गल्ती हो, धनीहरू कम्युनिस्ट हुँदैन हो। भ्रष्टाचार गरेर बनाएको भए म त मन्त्री चाहिँ तपाईँको 67 68 पछि भएको हो, तर यो घर त त्योभन्दा 10 वर्ष पहिले, 10 11 12 वर्ष पहिले बनेको थियो, भ्रष्टाचारले त बनाइएको थिएन। त्यसैले जेन्जीको नाउँमा भूमिगत समूहहरू जो अहिले गठबन्धन र बाँडफाँडमा लागेको छ उहाँहरूको निर्देशनमा किन जलाइयो भने सम्पूर्ण देशवासीमा जुन देशभरिमा जुन जलाउने काम हो कि घर जलिसकेपछि उहाँहरू आफ्नो घरकै चिन्ता गर्नुहुन्छ, राजनीतिबाट टाढा बस्नुहुन्छ, सङ्घर्ष गर्नुहुन्न। त्यो कुरोलाई हामीले टिर्नलाई घर जलाऊ, हामीलाई मार, तर बाँच्नु जे हामी देश र जनताको लागि मर्छौँ, काम गर्छौँ, त्यो सन्देश दिन हामीले उत्साहपूर्वक आएका हौँ, दुखी भएर होइन। यो घर बनाइदिनलाई जनताहरू अहिले पनि उत्सुक छ, अगाडि आइरहेको छ, जसलाई जे छ सहयोग गरिरहेको छ। हाम्रो जुन प्रकारले अहिले संसद विघटन गरियो त्यो के संवैधानिक प्रावधानभित्र पर्थ्यो र? सुशीला कार्कीजी जुन प्रधानमन्त्री बन्नुभएको छ, अहिलेको हाम्रो संविधानले कुनै पनि सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश देशको प्रधानमन्त्री बन्न पाउँदैन भनेर किटान साथ लेखिएको छ। अनि संविधानलाई खिल्ली उडाउँदै पूर्व प्रधान न्यायाधीशलाई चाहिँ प्रधानमन्त्री बनाउनुलाई हामीले असंवैधानिक भन्ने किन भन्ने? अनि त्यो पूर्व प्रधान न्यायाधीश जो अहिले हाम्रो प्रधानमन्त्री हुनुहुन्छ उहाँको सिफारिसमा संसद भङ्ग गर्नु त्यो पनि त असंवैधानिकै थियो र छ। हामी अहिले पनि त्यही भनिरहेका छौँ। हामीले गठबन्धनै गरिहालेका छौँ वा गरिहाल्छौँ त्यो कुरो भनेका छैनौँ। हाम्रो भनाइ के छ भनेदेखि देश रहे हामी रहन्छौँ, गणतन्त्र रहे संविधान र संविधान रहे तपाईँ हामी जति व्यवस्थापन छ भनौँ, व्यवस्थापनका कुराहरू छ, भित्र कुराहरू छ रहन्छ। त्यसैले सकभर हामी मिल्दा मिल्दा भन्नाले सँगै लड्नुपर्ने कुनै जरुरी हुँदैन। यी सक्रिय।
दर्शकवृन्द, बागमती प्रदेशका संस्कृति तथा पर्यटन मन्त्री सुरेश श्रेष्ठले नेपालको आर्थिक उन्नति पर्यटन व्यवसायबाट मात्र सम्भव रहेको बताएका छन्। उनले पर्यटन व्यवसाय फस्टाउन नसकेसम्म देशको आर्थिक उन्नति सम्भव नहुने बताएका हुन्। उनले प्रदेश सरकार पर्यटन क्षेत्रका व्यवसायीहरूको समस्यालाई समाधान गर्न तयार रहेको जिकिर गरे। उनले बागमती प्रदेशको 13वटै जिल्लामा पर्यटनको प्रचुर सम्भावना रहेको बताए। प्रदेश सरकार निजी क्षेत्रसँग सहकार्य गरेर यस क्षेत्रका समस्या समाधान गर्न तयार रहेको बताए। प्रदेश सरकार निजी क्षेत्रसँग सहकार्य गरेर यस क्षेत्रका समस्या समाधान गर्न तयार रहेको उनको भनाइ थियो। पर्यटन व्यवसाय अत्यन्त संवेदनशील रहेको उल्लेख गर्दै ऐन कानुन तथा विभिन्न राजनैतिक गतिविधिका कारण व्यवसायीले समस्या भोग्नु परेको उल्लेख गरे। के भन्दैछन् बागमती प्रदेशका संस्कृति तथा पर्यटन मन्त्री सुरेश श्रेष्ठतर्फ लागौं।
हाम्रो आर्थिक उन्नतिको बाटोतिर लाग्ने एउटा व्यवसाय नै यो पर्यटन व्यवसाय हो। यो व्यवसायलाई जबसम्म फस्टाउने बनाउन सक्दैनौँ, यो व्यवसायीहरूलाई सहजीकरण गरेर सहज रूपमा व्यवसाय गर्ने वातावरण बनाउन सक्दैनौँ, तबसम्म यो देशको आर्थिक उन्नति हुन्छ भन्ने कुरामा म चाहिँ विश्वस्त छैन। त्यसै कारणले गर्दाखेरि यो देशको बढीभन्दा बढी सम्भावना, आर्थिक उन्नति गर्ने सम्भावना पर्यटकीय क्षेत्र नै हो। हामीसँग यहाँ पेट्रोल बेच्नको लागि पेट्रोल छैन, सुन बेच्न सुन खानी छैन, यहाँ कुनै पनि आयमूलक कार्यहरू गर्ने अन्य कुरा नभएकोले हामीसँग भएको पर्यटकीय क्षेत्रलाई नै बेचेर यो देशको आर्थिक उन्नति गर्न सकिन्छ भन्ने चाहिँ मलाई लागेको छ। त्यसैले गर्दाखेरि यो पर्यटन क्षेत्रमा, यो पर्यटकीय क्षेत्रमा म 4 महिना चाहिँ बागमती प्रदेशको 4 महिना हुँदैछ, बागमती प्रदेशको संस्कृति पर्यटन मन्त्री हुँदै गर्दाखेरि यहाँ व्यवसायीहरूको धेरै अप्ठ्यारो र गाह्रो साँगुरो कुराहरू सुनियो र त्यसमा सहजीकरण गर्ने मैले सकेको प्रयास पनि गरिरहेको छु। अब यहाँ कतै सरकारबाट पनि समस्या छ, सरकारी कानुन ऐन कानुनले पनि व्यवसायीहरूलाई समस्या छ। अब यहाँ यो देशमा हुने राजनीतिक गतिविधिका कारणले पनि व्यवसायलाई समस्या छ। यो पर्यटकीय क्षेत्रमा गर्ने व्यवसाय भनेको एकदम सेन्सिटिभ व्यवसाय रहेछ, यसलाई सानो सानो कुराले पनि असर पार्ने रहेछ। यो देशमा हुने गाडी जामले पनि यो पर्यटकीय क्षेत्रलाई असर पार्ने रहेछ। जस्तै अघि नै यहाँ एरोप्लेनको कुरा आयो, कहिलेकाहीँ फ्लाइट डिले भइदिने, कहिलेकाहीँ क्यान्सलै भइदिने कारणले गर्दाखेरि नि पर्यटकहरूले धेरै समस्याहरू झेल्न परेको पनि हामीले महसुस गरेका छौँ। त्यसैले अब मेरो चाहिँ अरू कुरा के भने बागमती प्रदेशभित्र यो पर्यटन क्षेत्र र पर्यटकीय क्षेत्र र पर्यटकीय सम्भावना यो बागमती प्रदेशभित्र प्रचुर सम्भावना छ। काठमाडौँ चितवनदेखि लिएर तपाईँको सिन्धुपाल्चोक, दोलखा र रामेछापदेखि यहाँ भएका 13वटा जिल्ला पर्यटकीय क्षेत्रमा एकदम प्रचुर सम्भावना भएको क्षेत्र हो। यसमा नाटा, हान तान लगायतका सम्पूर्ण यो पर्यटन क्षेत्रमा काम गर्ने पर्यटन व्यवसायहरूसँग प्रदेश सरकार सहकार्य गरेर काम गर्न पूर्ण रूपमा तयार छ। सरकारको काम, बागमती प्रदेश सरकारको काम, मैले सङ्घीय सरकारको कुरा मैले भन्न सक्दिनँ। बागमती प्रदेश सरकार, संस्कृति पर्यटन मन्त्रालय पर्यटन क्षेत्रमा, पर्यटकीय क्षेत्रमा काम गर्ने व्यवसायीहरूलाई सहजीकरण गरेर तपाईँहरूको अप्ठ्यारो फुकाउन, तपाईँहरूलाई परेका गाह्रो साँगुरो कुराहरूमा सहजीकरण गरेर तपाईँहरूसँग बसेर छलफल गरेर तपाईँहरूको समस्या समाधान गर्न पूर्ण रूपमा तयार छ।
दर्शकवृन्द, गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले जो भाद्र 23 र 24 गते जुन खालको घटना देशमा घट्यो, त्यो घटनामा प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्रीलाई जाँचबुझ आयोगले पत्र काट्ने तयारी गरेको थियो भने यता पूर्व गृहमन्त्रीलाई जवाफसम्म लिइसकिसके पछाडि स्थान पनि फुकुवा गरिसकेको अवस्थामा पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई आज मात्रै जाँचबुझ आयोगले पत्र काटेको छ। उनी सार्वजनिक रूपमै जाँचबुझ आयोगमा किन जाने, जवाफ दिन जान्न, हाम्रो गल्ती छ भने हामीलाई गोली ठोके भइहाल्यो नि, शक्तिशाली सरकार भनेर उनले आफ्ना अभिव्यक्तिहरू सार्वजनिक रूपमै दिइरहेका छन्। र आज मात्रै गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले केपी शर्मा ओलीलाई पत्र काटेको छ। यो पत्रको जवाफ दिन उनी आयोगमा उपस्थित हुन्छन् कि हुन्नन् यो भने हेर्न बाँकी छ। दर्शकवृन्द, नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष अन्जान श्रेष्ठले पोखरा र भैरवाहको अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण रूपमा सञ्चालनमा आउन नसक्दा पर्यटन क्षेत्रमा ठूलो नोक्सानी भइरहेको बताएका छन्। विमानस्थल बनेपछि निजी क्षेत्रले होटल र पूर्वाधारमा ठूलो लगानी गरे पनि सञ्चालनमा नआउँदा व्यवसाय समेत मारमा परेको उनको भनाइ छ। उनले अन्तर्राष्ट्रिय उडान नहुँदा ती लगानी जोखिममा परेकोले विमानस्थल सञ्चालनमा विशेष ध्यान दिन सरकारसँग आग्रह गरे। उनले पर्यटन क्षेत्रलाई उद्योगको रूपमा मान्यता दिन पनि सरकारसँग माग राखे। पर्यटन क्षेत्रलाई उद्योग भनिए पनि उद्योग सरह कानुनी मान्यता नपाएको उनको भनाइ छ। उनले दिगो पर्यटन र गुणस्तरीय पर्यटन विकासका लागि ध्यान दिनुपर्नेमा पनि जोड दिए। निजी क्षेत्रको लगानीमा सुरक्षा चुनौती ठूलो रहेको बताउँदै उनले सुरक्षाको प्रत्याभूति गराउन पनि सरकारसँग माग गरे। के भन्दैछन् नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष अन्जान श्रेष्ठतर्फ लागौं।
पूर्वाधारको कुरा गर्दाखेरि भइरहेको पूर्वाधारलाई प्रभावकारी रूपमा कसरी सञ्चालन गर्ने भन्ने एउटा चुनौती चाहिँ नि भइरहेको छ। जस्तै पोखरा र भैरवामा चाहिँ रणनीतिक रूपमा चाहिँ नि विमानस्थलहरू बने, अन्तर्राष्ट्रिय चाहिँ नि के अरे फ्लाइट हुने भनेर चाहिँ नि विमानस्थलहरू बने, तर ती पूर्ण रूपमा सञ्चालन नआउँदाखेरि, अन्तर्राष्ट्रिय चाहिँ नि लिङ्केज नहुँदाखेरि पर्यटकहरू चाहिँ नि नेपालमा आउन चाहेको छन् तर आउन नसकेको अवस्थाहरू रहेको छ। त्यसकारण चाहिँ नि यो जुन छ भैरवा र चाहिँ नि पोखराको विमानस्थल चाहिँ नि सञ्चालन गर्नलाई सरकारले चाहिँ विशेष ध्यान दिनुपर्छ। त्यसमा चाहिँ म नेपाल उद्योग वाणिज्य महासङ्घको तर्फबाट चाहिँ नि एकदमै सरकारलाई चाहिँ नि गम्भीर ध्यान आकृष्ट गराउन म चाहन्छु। त्यस्तै चाहिँ नि यो भैरवा र पोखरामा जुन विमानस्थल आयो त्यो अनुसार चाहिँ नि व्यवसायीहरू थुप्रैले लगानीहरू पनि गरेको छन्। जस्तै होटलहरू पनि खोले, ती होटलहरू आज चाहिँ नि विमानस्थल चाहिँ नि पूर्ण क्षमतामा सञ्चालन नहुँदा, विदेशबाट पर्यटकहरू नआउँदाखेरि त्यो चाहिँ नि विमानस्थल के अरे होटलहरू पर्यटन पूर्वाधारहरू चाहिँ नि जुन लगानी छ त्यो चाहिँ नि नाश हुने चाहिँ अवस्थामा पुगेको छ, त्यो चाहिँ नि नोक्सान हुने अवस्थामा पुगेको छ। त्यसलाई चाहिँ बचाउनुपर्छ, सरकारले चाहिँ चाँडो कार्य गर्नुपर्छ। यसमा पनि म सरकारको ध्यान आकृष्ट गर्न चाहन्छु।
दर्शकवृन्द, नेपाल पर्यटन बोर्डका उपाध्यक्ष रामप्रसाद सापकोटाले हवाई टिकटमा लाग्ने भ्याटका कारण नेपाल पर्यटन प्रतिस्पर्धामा कमजोर बनेको बताए। नेपालमा टिकट महँगो हुँदा पर्यटकहरूले भारत गएर टिकट काटिरहेको उनको भनाइ थियो। यसले नेपालको राजस्व बाहिरिएको जिकिर गरे। उनले पर्यटन क्षेत्रमा लगाइएको भ्याट हटाएर 3 देखि 5% पर्यटन कर लगाउनु पर्ने माग गरे। उनले पर्यटन क्षेत्रमा लगाइएको भ्याट हटाएर 3 देखि 5% पर्यटन कर लगाउनु पर्ने माग गरे। उनले लग्जरी पर्यटनभन्दा हाल मध्यम पर्यटनमा नै ध्यान दिनुपर्नेमा जोड दिए। नेपालमा पूर्वाधार सुरक्षा लगायतका कारण लग्जरी पर्यटकहरू आउन समस्या भएको धारणा राखे। यति बेला लागौँ नेपाल पर्यटन बोर्डका उपाध्यक्ष रामप्रसाद सापकोटातर्फ।
हवाई टिकट एकदम महँगो भइराखेको छ। अघि नै मणिजीले पनि भन्नु, कुमार मणिजीले पनि भन्नुभयो, नेपालमा चाहिँ अब यो टिकट एकदम महँगो भयो, प्याकेज महँगो भयो हैन। त्यसमा पनि फेरि हामीलाई भ्याट लगाइराखिया छ। नेपाल पर्यटन बोर्ड र नाटा मिलेर एउटा सर्वेक्षण पनि गर्यो भ्याटमा, यदि टिकटिङमा भ्याट लगाउँदाखेरि व्यवसाय धेरै हाम्रो राजस्व उठ्छ कि नलगाउँदा उठ्छ भन्दा अहिले धेरै मान्छेहरूले चाहिँ इन्डियामा गएर इन्डियाबाट टिकट किन्छन् जहाँ सस्तो छ, जुन हाम्रो नेपालमा आउने पैसा त्यहाँ गइरहेछ हैन। त्यो हिसाबले हेर्दाखेरि र व्यवसायीहरू कतिपयले पनि अब यो भ्याट महँगो भएर प्रतिस्पर्धामा जान नसकेर केही चाहिँ अब करहरू चाहिँ छली गरिराखेको पनि हुन्छ। त्यस्ता सबैलाई हेर्दाखेरि चाहिँ हामीले टिकटमा भ्याट लगाएन भने मात्रै चाहिँ हामीले पर्यटनको प्रवर्धन गर्न सक्छौँ। एउटा कारण त्यो हो भन्ने मलाई लाग्छ। र मलाई लाग्ने त अरू अन्तर्राष्ट्रिय देशहरूमा हेर्दाखेरि चाहिँ अब पर्यटनमा चाहिँ भ्याट लगाएर रहन्छ, टुरिज्म ट्याक्स भन्ने रहेछ, जुन चाहिँ 3 देखि 5% हामी व्यवसायीहरूले लामो समयदेखि नेपालमा चाहिँ टुरिज्ममा भ्याट हटाउनुपर्छ, ट्याक्स लगाउनुपर्छ, जुन चाहिँ लङसमले 5% लगायो भने अहिले भन्दा धेरै चाहिँ राजस्व उठ्ने कुरा चाहिँ हामी व्यवसायहरूले ग्यारेन्टी गर्छौँ भनेर हामीले धेरै फोरमहरूमा पनि बोलेका छौँ र इन्टरेक्सन पनि गरेका छौँ। तर कुरा हुन्छ अब फेरि अन्तिममा गएर चाहिँ त्यो निर्णय चाहिँ हुन एकदम गाह्रो हुन्छ। मैले नेपालमा यसो हेरेको धेरै कुरा चाहिँ अब यो चाहिँ अर्थ मन्त्रालयले अड्काउने गरेका रहेछ। मलाई लाग्छ यस्ता पर्यटनका धेरै कार्यक्रमहरूमा अर्थमन्त्रीज्यू अथवा अर्थ सचिवज्यूलाई चाहिँ ल्याउनु पर्ने देखिन्छ।
नेपाल पर्वतारोहण सङ्घका अध्यक्ष फुर गेल्जे शेर्पाले पर्यटन प्रवर्धनमा कमजोरी रहेको औँलाए। उनले राजदूतहरूलाई सक्रिय बनाएर नेपालको पर्यटन प्रवर्धन गर्नुपर्नेमा जोड दिए। राजदूतहरूलाई सक्रिय र जिम्मेवार बनाउन सकेमा पर्यटन प्रवर्धनमा ठूलो सहयोग पुग्ने उनको भनाइ छ। विभिन्न देशका राजदूतलाई पर्यटन प्रवर्धन सम्बन्धी तालिम दिएर नेपालको प्रचारमा परिचालन गर्नुपर्ने उनको सुझाव छ। उनले पर्यटन प्रवर्धनका लागि आफूहरूले माउन्टेन एडभेन्चर टुरिज्म सम्बन्धी विश्वविद्यालयको स्थापना गर्न लागेको पनि जिकिर गरे। उनले पर्यटन क्षेत्रको विकासका लागि नयाँ क्षेत्रको उत्पादन गर्नुपर्नेमा पनि जोड दिए। पर्यटन क्षेत्रलाई देशको आर्थिक उन्नतिको प्रमुख आधारका रूपमा विकास गर्न सरकारको नीतिगत सुधार, सहजीकरण र पूर्वाधारको प्रभावकारी सञ्चालन अपरिहार्य रहेको पर्यटन क्षेत्रका सरोकारवालाहरूले बताएका छन्। अब लागौँ नेपाल पर्वतारोहण सङ्घका अध्यक्ष फोर गेल्जे शेर्पातर्फ। पर्यटन व्यवसायमा जुन खालका अवस्थाहरू देखिरहेका छन् ती अवस्थाप्रति पर्यटन व्यवसायीहरूले चिन्ता व्यक्त गरिरहेका छन्। यति बेला नेपाल पर्वतारोहण सङ्घका अध्यक्ष फोर गेल्जे शेर्पातर्फ लाग्दैछौँ।
हामीले प्रमोसनै गर्नु पऱ्यो नि होइन, नेपालमा आउनु विदेशी आउनलाई, र प्रमोसनमा हामी चुकिरहेको छौँ मलाई लाग्छ। हामीले गरिरहेको छौँ, नेपाल पर्यटन बोर्डले सकेसम्म हामीले गर्नुभएको छ, म उहाँलाई एप्रिसिएट गर्न चाहन्छु। तर सबभन्दा ठुलो कुरा चाहिँ हाम्रा विभिन्न देशमा भएका चाहिँ हाम्रा महामहिम राजदूतज्यूहरूलाई हामी अझै बढ्दा चाहिँ सक्रिय गर्न सक्यौँ, उहाँहरूलाई एक्टिभ बनाउन सक्यौँ भने चाहिँ, र अलिक बढ्दा जिम्मेवारी बनाउन सक्यो भने, मैले देखिरहेको छु अमेरिका, चाइना अथवा इन्डियाका हाम्रो महामहिम राजदूतज्यूहरू अलिक बढ्दा व्यस्त हुनुहोला, तर ती बाहेक अरू थुप्रै देशहरू छ नि, हाम्रो जर्मनी, फ्रान्स, जापान, कोरिया थुप्रै देशहरू छ नि, त्यहाँ भएका राजदूतज्यूहरूलाई चाहिँ हामीले उहाँहरूलाई चाहिँ नेपालमा लिएर पर्यटन बोर्डमा ल्याएर चाहिँ उहाँहरूले राजदूत लगायत सपोर्ट टिमलाई अथवा यहाँका पर्यटन बोर्डको टिम हाम्रो निजी क्षेत्रका साथ संलग्न गरेर चाहिँ ती देशहरूमा गएर हामीले उहाँहरूलाई एक महिनाको लागि चाहिँ नेपालको पर्यटन प्रोडक्टको विषयमा ट्रेनिङ दिन सक्यौँ। भने चाहिँ ती एम्बेसडर साहबहरू चाहिँ त्यहाँ बिजी हुनुहुन्छ, उहाँहरू जुन देशमा हुनुहुन्छ उहाँले बोलेको कुरा आधिकारिक हुन्छ, हामीले बोलेको हुन्न, हामी निजी क्षेत्रबाट गएको, उहाँहरूले त्यो ठाउँमा गएर त्यो ठाउँमा वर्षेनी नै उहाँहरूलाई बारम्बार बारम्बार पठाउनु पर्दैन, उहाँहरू जानु आउनु त गइरहनुहुन्छ र उहाँहरू त्यहाँ बसी त्यहाँको चाहिँ स्टेक होल्डरहरूसँग बसेर उहाँहरूले स्टेक होल्डरलाई छलफल गर्नुभयो, त्यहाँको चाहिँ सम्पूर्ण चाहिँ फेयरहरूमा उहाँहरू पार्टिसिपेट हुनुभयो र त्यहाँको सरकारसँग चाहिँ समन्वय गर्न सक्नुभयो भने साँच्चीकै नेपालको पर्यटनको चाहिँ विकास हुनसक्छ, प्रशस्त प्रमोट हुन्छ जस्तो मलाई लाग्छ। त्यो अर्थमा चाहिँ म चाहिँ हामी सबैको अनुरोध, अब अहिले चाहिँ हामीले त्यो विभिन्न देशमा भएको हाम्रो चाहिँ महामामी राजदूतज्यूहरूलाई चाहिँ हामीले एक्टिभेट गराउनु पऱ्यो, उहाँलाई जिम्मेवारी दिनु पऱ्यो, उहाँलाई अलिकति क्रियाशील बनाउनु पऱ्यो। त्यसो हुन सक्यो भने नेपालको पर्वतीय पर्यटनको चाहिँ नेपालको पर्यटन उद्योगको चाहिँ विकास हुन्छ मलाई लाग्छ।
राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले फागुन 21 गतेका लागि तय गरिएको प्रतिनिधि सभा निर्वाचनलाई सफल पार्न सबै पक्षलाई आग्रह गरेका छन्। प्रमुख दलका नेताहरूले निर्वाचन हुनेमा आशंका गरिरहेका बेला उनले सो निर्वाचनलाई सफल पार्न सबै पक्षलाई आह्वान गरेका हुन्। आइतबार काठमाडौँमा आयोजित संविधान कार्यान्वयनको 10 वर्ष उपलब्धि, समस्या, चुनौती र सुझाव नामक पुस्तक लोकार्पण समारोहमा बोल्दै अध्यक्ष दाहालले प्रतिनिधि सभा निर्वाचन र राष्ट्रिय सभा निर्वाचनलाई सफल पार्नु नै सबै नेपालीको साझा कर्तव्य भएको समेत बताए। उनले संविधानका आवश्यक समीक्षा गरी संशोधनका लागि इमान्दार भएर लाग्न पनि सबै राजनैतिक दलहरूको ध्यान आकर्षण गराए। अध्यक्ष दाहालले संघीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरण हुने गरी संविधान संशोधन गर्न आवश्यक रहेको समेत धारणा राखे। अध्यक्ष दाहालले जेनजी आन्दोलनले उठाएका माग र सवालमा सबै पक्षले यथेष्ट ध्यान दिनुपर्नेमा जोड पनि दिए। के भन्दैछन् राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालतर्फ लागौं।
जेनजी आन्दोलनले उठाएका माग र सवालमा सबै पक्षको यथेष्ट ध्यान जान जरुरी पनि छ। साथै माघ 11 गतेको राष्ट्रिय सभा सदस्य निर्वाचन तथा फागुन 21 गतेको प्रतिनिधि सभाको निर्वाचन सफल पार्नु हामी सबै नेपालीको साझा कर्तव्य भन्ने बुझ्न पनि म अनुरोध गर्न चाहन्छु। संविधानलाई अझ प्रभावकारी, उत्तरदायी र जनमुखी बनाउन यो पुस्तकले सकारात्मक योगदान पुर्याओस् भन्ने कामनासहित यस महत्त्वपूर्ण कार्यमा संलग्न सम्पूर्ण लेखक, सम्पादक, विज्ञ तथा आयोजक संस्थालाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। सङ्घीय लोकतान्त्रिक गणतन्त्र सुदृढ होस् र जनताको बलिदान सधैँ सम्मानित रहोस्।
दर्शकवृन्द, सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव राधिका अर्यालले चलचित्र विकास बोर्डको स्वामित्व बाहिर रहेका पुराना चलचित्र डिजिटलाइजेसन गर्ने क्रममा देखा पर्ने आर्थिक भार र प्राविधिक जटिलतालाई गम्भीर रूपमा ध्यानमा राखेर कानुनी व्यवस्था गर्नुपर्ने बताएका छन्। राष्ट्रिय सभाको विधान व्यवस्थापन समितिको बैठकमा चलचित्र विधेयकमाथिको दफावार छलफलका क्रममा बोल्दै उनले यस्तो बताएकी हुन्। उनले निजी स्वामित्वमा रहेको वा बोर्डको आधिकारिक अभिलेखमा नरहेका चलचित्र डिजिटल गर्दा खर्च, प्रविधि, अधिकार र जिम्मेवारीको स्पष्ट खाका आवश्यक हुने जिकिर गरिन्। नेपाल भूराजनैतिक दृष्टिले संवेदनशील मुलुक भएकाले चलचित्रले देशको अन्तर्राष्ट्रिय छवि र दुई देशबीचको कूटनैतिक सम्बन्धमा समेत प्रभाव पार्न सक्ने उनको भनाइ छ। लागौं सञ्चार तथा सूचना प्रविधि मन्त्रालयकी सचिव राधिका अर्यालतर्फ।
नेपालको बनोट चाहिँ अघि मान्यज्यूले पनि भन्नुभयो, यति हाम्रो पोजिसन चाहिँ जियोपोलिटिकल हिसाबले चाहिँ एकदमै संवेदनशील छ, त्यसलाई पनि हामीले हेर्नुपर्छ र यसले दुई देशबीचका सम्बन्धहरूलाई पनि यसले प्रभावित पार्न सक्छ र देशकै अवस्था कस्तो छ भन्ने कुरो सकारात्मक अथवा नकारात्मक हिसाबले एउटा सन्देश पनि यो चलचित्रले लिएर जान्छ। त्यसकारण यो चलचित्र छायाङ्कन गर्ने मात्रै विषय होइन। त्यसकारण यो सबै संवेदनशीलतालाई हेरेर विदेशी चलचित्रको छायाङ्कनको स्वीकृति मन्त्रालयबाट हुनुपर्छ र यो स्वीकृति गर्नको लागि अघि मैले जुन भने ती निकायहरूको सहमति पनि लिनुपर्ने भएको हुनाले अब बोर्डले आफ्नो क्षमताले अब यसो हेर्दाखेरि गृह मन्त्रालय, रक्षा मन्त्रालय, पर्यटन, वन, केही अब उपकरणको सन्दर्भमा उद्योग मन्त्रालयबाट अनुमति सहमति लिनुपर्ने हुनाले त्यो समयमै प्राप्त गर्न सक्छ कि सक्दैन, एउटा त्यो पाटो पनि हामीले हेर्नुपर्ने हुन्छ। अब यहाँ सजिलोको लागि सजिलो हुन्छ एकद्वार भनेर बोर्डमा उपयुक्त हुन्छ भनेर अब संशोधनकर्ता के अरे सरोकारवाला निकायहरूले पनि यहाँ धेरै विषयहरू राख्नु भएको छ। तर कागजात त्यो इजाजत लिन सजिलो बनाउने अनि काम गर्न चाहिँ एकदमै अप्ठ्यारो हुने भयो भने त्यसले पनि नतिजा दिँदैन। त्यसकारण हामीले इजाजत पत्रलाई पनि सरल बनाउनुपर्छ र विदेशीहरू यहाँ चलचित्र छायाङ्कन गरुन्जेलको अवधिमा हाम्रो लोकल ललाई, हाम्रो कानुनलाई चाहिँ उहाँहरूले पालना गरेर आफ्नो काम चाहिँ सहजताको हिसाबले सम्पन्न पनि गर्नुपर्ने हुन्छ। यो दुइटै पाटोलाई ध्यान दिनुपर्ने हुन्छ। यो भएर हामीले मन्त्रालयमा भनेर विषय राखेका छौँ। अब प्रारम्भिक कार्य बोर्डले गर्दा पनि केही भएन। अब यो यहाँ यो स्क्रिप्ट समेत दिने, कति लम्बाइको छायाङ्कन गर्ने, के के देखाउने, अब यो त सबै निर्माणकर्ताको आफ्नो राइटको कुरा हो। उसले अब लामो बनाउँछ कि छोटो बनाउँछ, उसको आफ्नो बजेट, उसको आफ्नो क्षमता, उसको आफ्नो के होला, त्यो हिसाबले गर्ने भएको हुनाले यसरी माइक्रो कुराहरू चाहिँ यसमा राख्नुहुन्न। कानुन विपरीत काम चाहिँ नगर भन्नै पर्दैन, त्यो गरे भने चाहिँ कानुन बमोजिम कारवाहीको दायरामा ल्याइहाल्नुपर्छ। कानुन विपरीतको काम चाहिँ कानुनमै लेखेर नगर भन्न यो ल्याङ्ग्वेज चाहिँ यहीँ रही हुनुपर्छ भन्ने जस्तो पनि मलाई लाग्दैन। र अहिले मन्त्रालय अहिले पनि अहिले भइरहेको कानुनले पनि यो विदेशी चलचित्रको छायाङ्कनको सबै काम चाहिँ मन्त्रालयबाटै हुन्छ। यद्यपि सरोकारवालाबाट यसमा पनि विरोध चाहिँ नआएको होइन।
दर्शकवृन्द, विदेशी नागरिकको विवरण राख्न टेलिकम कम्पनीहरूसँग पनि सहकार्य गर्ने योजना अध्यागमन विभागले बनाएको छ। अध्यागमन विभागले 1 जनवरी 2026बाट लागू गरेको विदेशी नागरिक व्यवस्थापन सूचना प्रणालीलाई प्रभावकारी बनाउन टेलिकम प्रदायक कम्पनी, नेपाल दूरसञ्चार कम्पनी, नेपाल टेलिकम र निजी क्षेत्रको लगानीमा सञ्चालित एनसेलसँग पनि सहकार्य गर्ने तयारी गरेको हो। नेपाल भित्रिने विदेशी नागरिकहरूको तथ्याङ्क व्यवस्थित ढङ्गले सङ्कलन, अभिलेखन र विश्लेषण गर्न उक्त प्रणाली लागू गरिएको र अधिकतम विवरण सङ्कलनका लागि टेलिकम प्रदायक कम्पनीहरूसँग पनि सहकार्य गर्न लागि अध्यागमन विभागका महानिर्देशक रामचन्द्र तिवारीले जानकारी दिएका छन्। उनका अनुसार नेपाल टेलिकम र एनसेलसँग सिस्टमलाई जोड्न सफल छलफल चलिरहेको छ। आगामी हप्ताभित्रै नतिजा देखिनेछ। उनका अनुसार टेलिकमहरूबाट यदि कसैले सिम कार्ड लियो भने त्यसको विवरण अध्यागमनको प्रणालीमा आउनेछ। आजका लागि यिनै विविध विषयवस्तुसँगै कार्यक्रम न्युज टुडेबाट बिदा माग्न पर्ने बेला भएको छ। बिदा दिनुहोस्, नमस्कार।